रवि लामिछाने जसले चुनाव अघि र चुनावपछि देशभर तरङ्ग ल्याएका थिए, उनी आज कानुनी प्रक्रियामा अल्झिँदा स्वतन्त्र पार्टीको गति सुस्त देखिएको छ। चुनावका ताका चर्को नाराहरू दिने, जनतासँग प्रत्यक्ष संवाद गर्ने रवि लामिछाने आज ओझेलमा छन्। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा रवि लामिछाने कानुनी कटघरामा उभिएपछि प्रश्न उठेको छ, उनको रौनकता कसले लुट्यो? स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूका साथै उनका समर्थकहरूले रवि लामिछानेको लोकप्रियतादेखि त्रसित प्रमुख राजनीतिक दलहरूले नै षड्यन्त्र गरेर उनलाई फसाएका हुन्। अझ भन्नुपर्दा मिसन 84 अभियान चलाइरहेका प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ क्षेत्र नम्बर 4बाट मिसन प्रधानमन्त्रीको अभियान चलाइरहेका काङ्ग्रेस महामन्त्री गगन थापाले षड्यन्त्र गरेर रवि लामिछानेलाई फसाएका हुन्। स्वतन्त्र पार्टीका नेताहरूलाई आदर मान्ने हो भने रवि लामिछानेलाई संसदको बाँकी 3 वर्ष काम गर्न दिएको भए केपी ओली र गगन थापाको सपनामा धक्का लाग्ने भएपछि राज्यको सबै शक्तिलाई दुरुपयोग गरेर रवि लामिछानेलाई फसाइएको हो।
त हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो? यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दाई हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? सभामुख महोदय, आफूहरूले भने बमोजिम सरकारी वकिलले मुद्दा लगेन भन्दै रातारात उसको सरुवा गरेर न्यायालयलाई प्रभावित गर्न खोजेको होइन। दुई तिहाईको सरकारले जे गर्दा पनि हुने भएको छ। यहाँ अन्यायको हद पार गरिसकेकाको अगाडि हामीले अन्याय भयो भनेर पनि बोल्नै नपाइने हो र? सभामुख महोदय, भ्रष्टाचारीहरूको पकडमा रहेको कार्यपालिकाले राज्य शक्तिको चरम दुरुपयोग गर्दै यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई निस्तेज पार्न गरी रचिएका षड्यन्त्र र राजनीतिक प्रतिशोधपूर्ण व्यवहारको हिस्सेदार के यो व्यवस्थापिका पनि भएको हो र? होइन भने कुनै पनि अनिष्ट हुनुभन्दा अगाडि नै सङ्घीय सांसद सचिवालयले लिएको गलत कदमलाई सच्याउँदै सार्वभौम सदनको गरिमालाई बचाउन रासोपा सभापतिमाथि भएको त्रुटिपूर्ण निलम्बन प्रक्रियालाई सच्याउँदै प्रतिनिधि सभा नियमावली 2079 को रक्षा गर्नका लागि सम्माननीय सभामुखज्यूले यथाशक्य चाँडो आवश्यक कदम चाल्नुहुन्छ भन्ने आशा लिएको छु।
रवि लामिछाने कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतबाट धरोटीमा रिहा भए पनि उनको समस्या रोकिएको छैन। जिल्ला अदालतबाट रिहा भएका लामिछानेले अझै उच्च अदालत हुँदै सर्वोच्च अदालतको सामना गर्नुपर्ने बाध्यता छ। कानुनी प्रक्रिया जटिल बन्दै जाँदा केही समयदेखि रवि लामिछाने गुमनाम जस्तै छन्। जिल्ला अदालतहरूबाट ठूलो रकम तिरेर धरोटीमा रिहा भएका लामिछानेलाई अब माथिल्लो अदालतले के गर्ला भन्ने धेरैको चासोको विषय बनेको छ। रवि लामिछाने स्वयंले भने आफूलाई जिल्ला अदालतले जस्तै माथिल्लो अदालतले पनि न्याय गर्नेमा विश्वस्त देखिएका छन्। सत्तारूढ दलकै योजनामा आफूलाई फसाइएको दावी गरेका लामिछानेले लहरो तान्दा पहरो खस्ने चेतावनी समेत दिने गरेका छन्।
मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु।
रवि लामिछानेको यो राजनीतिक र कानुनी लडाईँ कहाँसम्म पुग्छ त्यो भविष्यले नै देखाउनेछ। तर रवि लामिछाने नहुँदा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भने गुमनाम जस्तै छ। रवि लामिछानेको अभावमा खड्किएको स्वतन्त्र पार्टी चलायमान हुन सकेको छैन। बरु रवि लामिछानेको राजनीतिक भविष्य अन्यलमा परेका बेला अब पार्टीको नेतृत्व कसले लिने भन्नेमा तीन समूहबीच चर्को गुटबन्दी सुरु भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले संस्थापन पक्षको नेतृत्व गरेका छन् भने उपसभापति स्वर्णिम वाग्लेले पूर्व काङ्ग्रेसीहरूका साथै संसदीय दलका नेता विराज भक्त श्रेष्ठले पूर्व विवेकशील साझा पार्टीको नेतृत्व गरिरहेका छन्।